हामीलाई राम्रो काम गर्नको लागि र हामीलाई प्रेरणा गर्नको लागि हामीलाई यो एउटा सानो कविता रहेको छ। यो कविताले पनि अलिकति हामीलाई केही कुराहरूलाई जान्नको लागि, केही कुराहरूलाई बुझ्नको लागि, केही आचरण, केही नीतिहरू सिकाउनको लागि यसको पनि महत्त्वपूर्ण भूमिका भने अवश्यमेव रहेको छ। र त्यसैले गर्दा म जस्ताको तस्तै हजुरहरूलाई सुनाउने अवश्यमेव प्रेरणा अथवा प्रयत्न भने अवश्यमेव गर्दछु। म हुँ ज्योतिष पण्डित रविन्द्र उपाध्याय। तपाईँ हेर्दै हुनुहुन्छ आध्यात्मिक ज्योतिष च्यानल। यो आध्यात्मिक ज्योतिष च्यानलमा पहिलोपटक जोडिएर यो जुन कवितालाई सुन्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गर्न अवश्यमेव नभुल्नुहोला भन्ने बिन्ती र आग्रह हजुरहरू समक्ष छोड्दै अब हामी कविता श्लोकतिर नै हामी अगाडि जाउँ। कस्तै वृद्ध रहोस् कति दुःख सहोस् कस्तै गलोस् भोकले, मत्ता हात्तीतिरै चढाउँछ नजर खाँदैन घाँस बाघले। जो आओस् जाओस् प्राण बरु स्वधर्म जसले, छोड्दैन त्यही धन्य हो। परला तात्नु भनेर हेर हिउँले देह गलाइदियो। गाई ब्राह्मण वेदना दानी र सती निर्लोभी सोझा जन, ब्रह्माले यही सात रत्नहरूको पहिले गरे सिर्जना। सारा सृष्टि समात्न भूमि तलमा राखिदे प्रेमले, थामिन्छन् पृथ्वी नै सुजनका सत्कर्म सद्धर्मले। आफ्नो हानि पनि सहेर अरूको गर्छन् भलो सन्तले, आफ्नो हानि नपारी गर्छ अरूको उद्धार सामान्यले। अर्कालाई बिगारी आफू बनिने हो राक्षसी काम यो, व्यर्थै जो अरूलाई पिर्छ उसको जान्दैन के नाम हो। व्यर्थै जो अरूलाई पिर्छ जसको जान्दैन के नाम हो। आधा देह छ सर्पले निलिएको तो भ्यागो तो तै पनि, झिङ्गा निल्दछ सासले खिची खिची आनन्द भइगो भनी। त्यस्तै मृत्यु छ सामुमा तर पनि मानिस अन्धासरी, नाना भोग विलासकै विषयमा चुरुलुम्म छन् हरघडी। शरीर मै छु भन्दा दुःखमय भयो मानवमती, म आत्मा हुँ मेरो शरीर जगत हो भए जति। असद अज्ञान दुःख स्वरूप हुने यस्तो शरीरको, पछि लाग्दासम्म कसरी अनुभव हुन्छ तो सुख दुःखको। श्री नारायण सर्वव्यापी भगवान मेरा पिता हुन् हरि, माता हुन् हरि वल्लभा भगवती लक्ष्मी महाधेश्वरी। मेरा बान्धव हुन् विकार विजयी श्री विष्णुका किंकर, श्री ज्योतिर्मय विष्णु दिव्य पद हो वैकुण्ठ मेरो घर। श्री ज्योतिर्मय विष्णु दिव्य पद यो वैकुण्ठ मेरो घर। मेटिँदैन कसैलाई आफ्नो त्यो कर्म पद्धति, वनवास बने राम 14 भुवनका पति। सुखद दुखद मार्ग छोडेर उचित मार्ग ग्रहण गर्नु नै नैतिकता हो। जय श्री राधे, जय श्री कृष्ण। कस्तो लाग्यो हजुरले सुझाव सल्लाह भने अवश्य दिन नभुल्नुहोला। राधे राधे।